आज म तपाईहरुलाई यो भिडियोमा BBS second year business communication model क्वेसनको solution present गर्न गइरहेको छु। साथसाथै म तपाईहरुलाई चाहिँ एक्जाममा कसरी तपाईले प्रिपेयर गर्ने त भन्ने कुराको पनि एक्सप्लेन गर्नेछु यो मोडल क्वेसनलाई हेरेर। मोडल क्वेसन तपाईको चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा डिभाइड भएको छ। ग्रुप ए लाई तपाईले हेर्ने हो भने ग्रुप ए मा आउने सबै क्वेसनहरू चाहिँ भिजन भन्ने बुकबाट दिएको हुन्छ। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म चाहिँ ग्रुप ए मा पर्ने गर्दछ, जसमध्ये क्वेसन नम्बर 1, 2 र 3 चाहिँ 5 मार्क्सको हुने गर्दछ। त्यसैगरी 4 र 5 10 मार्क्सको र 6 चाहिँ 15 मार्क्सको हुने गर्दछ। क्वेसन चाहिँ जेनरली तपाईलाई 9 वटा सोधिएको हुन्छ। तपाईले 10 र 15 मार्क्समा चाहिँ चोइस क्वेसन पनि पाउनुहुन्छ, यानि क्वेसनमा अर भनेर दिएको हुन्छ, जुन कुरा तपाई यो मोडल क्वेसनमा पनि हेर्न सक्नुहुन्छ। तपाईँले अर दिएकोमा के गर्न सक्नुहुन्छ, सेलेक्ट गर्न सक्नुहुन्छ। अब यी सबै क्वेसनहरू चाहिँ भिजन भन्ने बुकबाट दिएको हुन्छ। तपाईको सिलेबस अनुसार चाहिँ भिजन भन्ने बुकबाट तपाईले पढ्नुपर्छ 40 वटा च्याप्टर। उक्त 40 वटा च्याप्टरले क्यारी गर्ने मार्क्स भनेको चाहिँ 50 मार्क्स हो, जुन तपाईको लागि चाहिँ निकै टफ हुन्छ। अनि एक्जामको बेला मात्रै तपाईले प्रिपेयर गर्न खोज्नुभयो भने तपाईलाई निकै नै गाह्रो हुन्छ। त्यसमा तपाईलाई एसे पनि पर्न सक्छ, स्टोरी पनि पर्न सक्छ, पोइम पनि पर्न सक्छ, ड्रामाहरू पनि पर्न सक्छ। यस्तै यस्तै कुराहरूको मिक्सचर चाहिँ तपाईको सिलेबसमा राखिदिएको छ। तर त्यो 40 वटा च्याप्टरलाई चाहिँ यहाँ तपाईको सिलेबसले 6 वटा भागमा डिभाइड गरेको छ। जस्तै कल्चर एन्ड सोसाइटी भनेर, मनी एन्ड म्यानेजमेन्ट भनेर, साइन्स एन्ड इन्भाइरोमेन्ट भनेर, जेन्डर एन्ड वुमेन भनेर, लाइफ डेथ एन्ड बियोन्ड भनेर, आर्ट एन्ड फिलोसोफी भनेर, यसरी तपाईको 6 भागमा डिभाइड गरेको छ। प्रत्येक भागबाट एउटा अथवा दुईटा क्वेसन आउने गर्दछ, चाहे त्यो सेम च्याप्टरबाट पनि हुनसक्छ, डिफ्रेन्ट च्याप्टरहरूबाट पनि हुनसक्छ। कल्चर एन्ड सोसाइटीमा 6 वटा च्याप्टर छ, कहिलेकाहीँ कल्चर एन्ड सोसाइटीबाट दुईटा क्वेसन, त्यो 6 वटा च्याप्टरमध्ये दुईटा च्याप्टरबाट भिन्दा भिन्दै क्वेसन पनि आउन सक्छ अथवा एउटै च्याप्टरबाट दुईटा क्वेसन पनि आउन सक्छ। हो यसरी हरेक भागबाट तपाईले के हुन्छ, एउटा अथवा दुईटा क्वेसनसम्म आउने चान्स हुन्छ। त्यही भएर तपाईले कुनै पनि च्याप्टरलाई इग्नोर गर्नु भएन। त्यो सबै च्याप्टरहरू हेर्न चाहिँ तपाईलाई निकै नै टाइम लाग्न सक्छ। त्यही भएर तपाईले के गर्ने त भन्दाखेरि प्रत्येक च्याप्टरको समरीलाई बुझ्न खोज्ने, के भन्न खोजेको छ त यो च्याप्टरले, त्यसलाई बुझ्न कोसिस गर्नुपर्छ र तपाईले त्यसलाई डिफ्रेन्ट तरिकाले एनालाइज गर्न सक्नु पर्यो। त्यसले के देखाउन खोजेको छ, के भन्न खोजेको छ, त्यो कुरालाई चाहिँ तपाईले बुझ्न सक्नु पर्यो। त्यसको थिमहरू तपाईले बुझ्न सक्नु पर्यो र के उद्देश्यले त्यो लेखिएको हो त्यसलाई तपाईले बुझ्नुभयो भने तपाई त्यो पार्टिकुलर च्याप्टरबाट जस्तो सुकै क्वेसन आए पनि त्यसैलाई मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। प्राय क्वेसनहरू चाहिँ आफै मिलाएर लेख्ने टाइपको आउँछ। यो 4, 5 र 6 नम्बरमा चाहिँ तपाई आफैले मिलाएर लेख्ने टाइपको क्वेसन आउँछ र 1, 2, 3 मा चाहिँ तपाईलाई पार्टिकुलर त्यो च्याप्टरकै कुराहरू सोध्ने गर्दछ। अब मोडल क्वेसनको ग्रुप बीमा चाहिँ तपाईलाई बिजनेस कम्युनिकेसन भन्ने बुकबाट सोध्ने गर्दछ। यो मोडल क्वेसनको ग्रुप बीबाट चाहिँ ट्रस्ट गर्न चाहिँ सकिँदैन, किनभने यसले म्याक्सिमम च्याप्टरहरूलाई चाहिँ इग्नोर गरेको छ। बिजनेस कम्युनिकेसनको यदि तपाईले सबै च्याप्टरहरू हेर्ने हो भने यसले थ्योरिटिकल पार्टलाई चाहिँ तपाईले इग्नोर गरेको देख्नुहुन्छ र यसले चाहिँ मेनली राइटिङ पार्टलाई चाहिँ फोकस गरेको देख्न सक्नुहुन्छ। सिम्पल 5 मार्क्सको क्वेसन जस्तै टर्मिनोलोजीहरू एक्सप्लेन गर्ने अनि बेस्ट अल्टरनेटिभहरू छान्ने बाहेक अरू सबै कुराहरू चाहिँ तपाईँको के छ, राइटिङलाई चाहिँ फोकस गरेको छ। सिलेबस अनुसार राइटिङमा तपाईँले के के कुरालाई चाहिँ मेन फोकस दिएर पढ्नु पर्यो त भन्दाखेरि जस्तै presentation writing, email writing, letter writing, memo writing, notice writing, blog writing, advertisement writing, press release writing, report writing जस्तै हो यस्तै डिफ्रेन्ट राइटिङहरू चाहिँ तपाईँले मेन फोकस दिएर पढ्नु पर्यो। अब मोडल क्वेसन हेर्ने हो भने त यी सबैले चाहिँ तपाईँको 22 मार्क्स क्यारी गरेको छ, जुन चाहिँ 44% मार्क्स हो। जुन चाहिँ बिजनेस कम्युनिकेसन भन्ने बुकबाट सोधिने 44% मार्क्स चाहिँ यही राइटिङले चाहिँ कभर गरेको तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी अब ग्रुप सीमा चाहिँ तपाईँलाई एउटा केस स्टडी आउँछ, जुन चाहिँ म्याक्सिमम चान्स चाहिँ के छ तपाईँलाई बिजनेस कम्युनिकेसनसँगै रिलेटेड सोध्ने चान्स। अब मैले चाहिँ मोडल क्वेसनमा दिएको केस स्टडीको सोलुसन चाहिँ त्यहाँ तपाईँलाई राखिदिएको छु। यो चाहिँ एउटा जस्ट एक्जाम्पल मात्रै हो, तपाईँले यही केस सोध्छ भन्ने कुरा चाहिँ हुँदै हुँदैन। तपाईँले चाहिँ के हुनसक्छ, अरू नै डिफ्रेन्ट केसहरू सोध्छ। क्वेसनहरू चाहिँ के हुन्छ त भन्दाखेरि एनालिटिकल टाइपको हुनसक्छ। तपाईँले चाहिँ केस पढेर त्यसको बेनिफिट, त्यसको एडभान्टेज, त्यसको डिसएडभान्टेज चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ र त्यसलाई तपाईँले आफ्नै तरिकाले मिलाएर लेख्नुपर्ने हुन्छ। तपाईँलाई मिलाएर लेख्ने टाइपको चाहिँ क्वेसन सोधेको हुन्छ।
यो चाहिँ 18 मार्क्सको आउने गर्दछ, जसमा तपाईँलाई दुईटा क्वेसन दिएको हुन्छ र प्रत्येक क्वेसनले चाहिँ 9-9 मार्क्स चाहिँ के गरेको हुन्छ, क्यारी गरेको हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एक्जामको टाइममा अब तपाईँले केस बुझ्न नसक्नु होला, अलिकति डिफिकल्ट दिए होला, अलिकति डिफिकल्ट दिए पनि तपाईँले के गर्नुपर्ने हुन्छ, बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ र त्यही अनुसार लेखेर आउनुपर्ने हुन्छ। तपाईँले क्वेसन चाहिँ छोड्नु भएन, तपाईँले गिभ अप।